नमस्कार यहाँहरू सम्पूर्णमा, म भरत बस्नेत। सधैँ चाहिँ सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि यहाँहरूलाई थाहै छ मैले हारमोनियम सम्बन्धी ज्ञानहरू दिँदै आइरहेको छु र आजको यस एपिसोडमा पनि मैले यहाँहरूलाई चाहिँ हारमोनियममा कुनै पनि गीतको लय सुर कसरी खोज्ने भन्ने कुरा नै सिकाउन गइरहेको छु। आज मैले यसै क्रममा स्केल डी सार्प मेजरलाई लिएको छु। डी सार्प मेजर कर्ड भनेको यो हुन्छ र डी सार्प मेजर स्केलमा हामी बग्दैछौँ, कुनै गीत एउटा खोज्दैछौँ। ध्यान दिएर सिक्नुहोला, यहाँहरूलाई मेरो मेथड त थाहै छ। च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लिएको छु। आउनुहोस् सुरु गरौँ लेसन। आज मैले यो डी सार्प मेजर स्केल के हो भन्ने कुरा चाहिँ बुझाउँछु र यसमा सुरहरू खोज्न सिकाउँछु। डी सार्प भन्ने बित्तिकै C, C sharp, D, D sharp यो नोटलाई बुझाउँछ भने यहाँ पनि ठ्याक्कै C, C sharp, D, D sharp यो नोटलाई बुझाउँछ है। र यहाँबाट हामी सारेगम गर्नु नै डी सार्प मेजर स्केल हो। सा, रे, ग, म, प, ध, नि, सा। हाईमा नि यही तरिकाले बग्छ, लोमा पनि यही तरिकाले बग्छ। फर्किँदा कस्तो हुन्छ? सा, नि, ध, प, म, ग, रे, सा। अब आज एउटा भजन यहाँहरूको रिक्वेस्ट पनि र भजन मैले नसिकाएको धेरै पनि भयो, प्राय गीतहरूमै गराइरहेको छु। यो भजनको सुर कसरी खोज्ने त यो डी सार्प मेजर स्केलमा? कुन भजन भन्दाखेरि छोटी छोटी गैया छोटी छोटी ग्वाल भन्ने सुन्नुभएको होला होइन? छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, होइन? यो चाहिँ नि खोजौँ है हामीले। यस्तो अब मैले त सर बजाएँ, सुर कसरी खोज्ने? पहिला हमिङ गर्ने सालाई लिएर, यो सा हो डी सार्पको लागि जहिले पनि यो सा। छोटी छोटी गैया, अब छोटी छोटी पहिला कस्तो छ त? छोटी छोटी गैया छो छोटी सामा छ कि छोटी छो लोबाट टीमा चाहिँ आउँछ है त। भनेपछि योभन्दा लोमा हेरौँ है, एउटा निमा जाउँ, छो भएन, अर्को कोमल निमा जाउँ, छो भएन, अब धमा जाउँ, छो भएन, अब कोमल धमा जाउँ, छो भएन, अब पमा जाउँ है त, छो छोटी छोटी मिल्ने भयो यहाँबाट। छोटी टी चाहिँ यहाँ अघि भेटेका छौँ हामीले होइन? मानिलिउँ फेरि यो कसरी भेटौँ त, म एकचोटि हजुरहरूलाई प्रष्ट बुझाउँछु है। जस्तो छो छोटी हुनु पर्यो, छो यहाँ हामीले भेट्यो, टी त हाईमा छ नि त, हाई भन्ने बित्तिकै हामी यहाँबाट दायाँ खोज्दै आयौँ दाहिनेतिर, छोटी छोटी यो मिलेन, अब यो मिल्छ कि छोटी मिलेन, छोटी अलि हाईमा छ, छोटी यो पनि मिलेन, छोटी यो पनि मिलेन, छोटी ल यो मिल्यो नि त होइन? हो यसरी हामीले भेटेको है त। छोटी छोटी दोस्रो छोटी चाहिँ यहीँ भयो, छोटी छोटी गई पनि भयो, गैया गैया या चाहिँ लोमा छ है, गैया भएन, या ल यहाँ मिल्यो है। छोटी छोटी गैया होइन? भनेको हामीले सुर खोज्दाखेरि जहिले पनि सबैलाई लिएर खोज्दा अझै राम्रो। जस्तो यी पहिला गैया हुनेमा गैया मिलेन यो, अब यो पछाडि यो आउँछ नि त, यसलाई लिने गैया नि त हैन। ल हेरौँ है त। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी चाहिँ मिल्यो। अब अर्को छोटी अलि हाईमा छ, छोटी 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 यहाँ छ नि त हैन। छोटी छोटी ग्वाल भन्ने छ, अझै हाईमा ग्वाल मिलेन, अझै हाईमा ग्वाल, यसमा मिलेन, ग्वाल यहाँ मिल्यो हो। खोज्ने तरिका सिक्नुभयो पक्कै पनि यहाँहरूले। कसरी भेट्यो त हामीले भन्दाखेरि यदि लो छ भने साभन्दा लोतिर खोज्दै जाने, हाई छ भने साभन्दा हाईतिर भनेको दायाँतिर है। अब हेरौँ त, छोटी छोटी गैया छोटी छोटी ग्वाल, यसरी भेटेको हामीले सुर। अब पक्कै पनि अरू त हजुरहरूले अवश्य नै भेट्नुहुन्छ। अब जस्तो छोटो सो मेरो मदन गोपाल, सबै औँलाले हेर्नुहोस्। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो सो मेरो मदन गोपाल। अब घाँस खाए गैया दुध पिए ग्वाल भन्ने छ है। अब घा भन्ने स्वरमा घा मिलेन, हाईमा जानु पर्यो, घा मिलेन, घा घा यहाँसम्म आएछ है हो। एउटा एउटा खोज्दै आउनुहोस् है हजुरहरू चाहिँ। जस्तो घा मिलेन, घा मिलेन, घा हाईमा जानु पर्यो नि त, यता खोज्ने, घा मिलेन, घा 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 घा, ल यहाँ मिल्यो नि त। घाँस खाए गैया दुध पिए ग्वाल, माखन चोरे मेरो माखन खाए मेरो मदन गोपाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो सो मेरो मदन गोपाल। यसरी चाहिँ हामीले कुनै पनि गीत अथवा भजनहरू चाहिँ कम्प्लिटली बजाउन सक्छौँ कि, बुझ्नुभयो नि? खोज्न सकिन्छ। मैले जुन अगाडि सुरुमा सिकाएको छ त्यो तरिकाले खोज्नुहोस्। अहिले चाहिँ मैले सरसर्ती भनिदिएको हो होइन। अनि योभन्दा अघिल्ला भिडियोहरूमा मैले स्केलहरू सम्बन्धी पनि धेरै कुराहरू, लगभग सबै कुराहरू दिइसकेको छु। यहाँहरूले अघिल्ला भिडियोहरू अवश्य हेर्नुहोला र ज्ञान बटुल्नुहोला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्कार।